Hello guys, namaste and welcome back again to my new vlog. यो ड्रेस देख्दा देख्दा तपाईहरुलाई पनि बोर भइसक्यो होला है। यो यति पुरानो हो कि यो चाहिँ 40 वर्षभन्दा पनि पुरानो होला यो भाउको। यो 10-12 वर्ष पुरानो। गरिब भयो, गरिब भयो गाइस, गरिब भयो, के गर्नु, गाउँमा यस्तै छ। अनि आज चाहिँ म धमिरा हन्टिङ गर्न जाँदैछु गाइस। किप वाचिङ है त भिडियो चाहिँ। अर्ग्यानिक यस्तै हो गाउँघरको। अब धमिरा हन्टिङको लागि म जाँदैछु। यो डोको अनि यो खन्ने, अनि विशेष गरी मलाई सघाउने चाहिँ मेरो भतिज छ, ऊ चाहिँ गोठाला गर्दैछ पर, उसँग म जानेछु। ऊ चाहिँ हो क्या मेन मलाई देखाउने, सिकाउने, सघाउने। त्यतै भेटौँ है त। हाम्रो घाँस दाउरा गोठाला गर्ने ठाउँहरू हो यो। यस्तो छ। यो चाहिँ अलिकति कोल्टे पर्छ, चिसो छ यो एरिया चाहिँ। यस्तो छ। दिवस गोठाला आइसके जस्तो छ। ए दिवस, ए आइसकेछ, आउँदैछु है म। राम्रो छ बाटोहरू एकदमै। जङ्गल, यहाँ चाहिँ जङ्गल भन्दा पनि बाँसको जङ्गलहरू छ। यहाँ चाहिँ अलिक भिरालो भिरालो छ, भिर पनि छ तलतिर पारी। करम डाँडा भन्छ, त्यहाँदेखि उता भतेरे, उता सिराने डाँडा, ऊ माथि देखेको चाहिँ सिमपानी हाम्रो अम्बोकेटार, त्यहाँदेखि यता माथितिर निस्किँदा सिमपानी। हाम्रो गाउँमा चाहिँ बाँसहरू चाहिँ प्रशस्त हुन्छ है बाँस। हाम्रो ठाउँ चाहिँ बेसी बेसी नै पर्छ, सल्लाहहरू एकदमै हुन्छ। सल्लाह, यो सल्लाहको अलिअलि हाम्रोतिर चाहिँ, तर काम खासै यो माउले खान्छ यो सल्लाहलाई। यही सल्लाह चाहिँ लेखातिर पुऱ्याउनु पायो भने चाहिँ फेरि यो अग्राख जस्तै हुँदो रहेछ। अनि उफ पारी चाहिँ घाम लागिरहेको छ। हामी अस्ति बालुवा बोकेको बाटो यस्तो छ। पारी करम डाँडा। दिवस कता हौ? गोठाला गर्दैछ। यहाँबाट मुनि चाहिँ भिर छ है। म अब त्यहाँ पारी जान्छु। गाइस, यो चाहिँ मार्से खोला हो, हाम्रो संसारी पूजा गर्ने ठाउँ। अनि यो चाहिँ हाम्रो खोला भनौँ न, यही खोलाबाट हामी चाहिँ गाउँमा धान रोप्छौँ। गाउँमा पनि छ मुहान मूलहरू त, तर अब मेन चाहिँ कुलोको पानी चलाउनु चाहिँ हामीले क्या युज गर्ने गरेको छौँ। माथिबाट आएको छ यता, यहाँदेखि उता मासतिर हाम्रो गाउँ छ। अनि म उताबाट आएँ। यहाँ मुनि चाहिँ उ छ, छाँगा छ, खोला छ, के अरे दह छ। त्यहाँदेखि अर्को दुईवटा दह रहेछ। अस्ति हामीले बालुवा झिकेको थियौँ, त्यो दहबाट चाहिँ म पारी तरिसकेको छु। हैट हैट, यतापट्टि घाम लागेको छ, गर्मी छ भने उता पारी। यो चाहिँ 5 नम्बर साबिक गाविस, हाम्रो चाहिँ उता 4 नम्बर यो खोला पारी यस्तो छ। एकदम हरियाली छ उता पारी चाहिँ। यता चाहिँ घामले जङ्गलहरू पनि खासै छैन। त्यो खोला हो, त्यहीँबाट हामीले बालुवा झिकेको थियौँ। त्यो मैले अनि अलिकति छाँगा पनि खिच्नु खोजेको थिएँ। छाँगा चाहिँ यहाँ छ क्या, छ भने चाहिँ दामी देखिन्छ, तर अहिले त जङ्गलले केही पुरै उ गरेको छ। यहाँ छ, यहाँ त दामी छाँगा छ अँधेरोमा खासै मैले चाहिँ देखिरहेको छुइनँ, त्यही पनि मैले भिडियो खिच्ने कोसिस गरेँ। यस्तो छ एकदम। यो चाहिँ भिर छ, यहाँबाट चाहिँ लड्यो भने चाहिँ बाँचिँदैन। अनि भिरको टाकुरामा चाहिँ बाटो छ, यस्तो छ। यो चाहिँ हामी घाँस दाउरा केटाकेटीमा धेरै गरिन्थ्यो। अहिले त खासै मान्छेहरू घाँस दाउरा गर्दैनन् रहेछन्। त्यही पनि बाटो चाहिँ यतिको राम्रै रहेछ। गोठालाहरू गरेर होला, गोठालाहरू बाख्रा बस्तु हिँडेर गोठाला पनि को गर्ने, एकजना मात्रै गोठाला गर्ने मान्छे पनि एक्लै छ। पहिला पहिला कति धेरै हुन्थ्यो गोठाला गर्ने पनि, ग्रुप एक्लै छ ऊ। कता हौ? ए तल रहेछ। लिएको भर्खरै हो। मिस्टर दिवस राई गोठाला गर्दै। ल ल, अब उसले चाहिँ देखेको छ क्या यहाँनिर मालहरू चाहिँ। अब हामी माल
कतिवटा लैजानु हुने अब
यो डोकोमा कतिवटा अट्छ
उताको पनि खनिराख्नु।
हेरौँ न। आज चाहिँ धमिरा हन्टिङ हुँदैछ। अब दिवसले यहाँ चाहिँ पाखैभरि पत्ता लगाएको छ अरे। अब खनेर चाहिँ डोकोमा लगेर चाहिँ माछालाई बलियो बनाउनु पर्ने भयो। माछा बढेन गाइज,
माछालाई भिटामिन।
माछालाई भिटामिन खुवाउनु पर्ने भयो, प्रोटिन। लो यो करम डाँडा भन्ने डाँडो हो। गाँठे धेरै पछि, धेरै वर्षपछि आइयो गाँठे रहेछ यहाँ।
यो पनि सानो जस्तो रहेछ, तर यो ढुङ्गो चेपमा छ।
ए रहेछ, यही हो धमिरा चाहिँ। अब यसलाई निकाल्नु।
अरू चाहिँ ठुल्ठुलो छ, यो चाहिँ सानो हो।
यो बढ्छ यो?
यो त बढ्छ नि, कुतेले हो नि त यसलाई हानु।
ए सुरु भयो फर्स्ट
यो तर सानो रहेछ यो, बच्चा चाहिँ छर्काएर थुप्रो।
है। यस्तो ठिक हुन्छ यार। यो अजिब हो क्या, यो प्रकृतिले दिएको गाँठे यस्तो ढुङ्गोहरू फोरेर जरातिर लाउँछ क्या यिनीहरूले गुँड।
तर यो ढुङ्गो टाँसेको छ, उहाँ पो रह्यो त त्यो।
गइहाल्यो आमा,
होस्, त्यो भोलि पर्सि लाउँछ त्यो फेरि।
यिनीहरूले फेरि लाओस् होइन, नेक्स्ट टाइमको लागि पनि चाहियो नि त। भर्खर लाउँदै गरेको रहेछ यो त।
पुरिराख्नु
यो यहीँ भइरहेको छ, बाटैमा छ है।
पछि लाउँछ।
फर्स्ट है, यो चाहिँ हाम्रो फर्स्ट लट, फर्स्ट एट्याक।
ए यतै होस्, यहाँनिर अहिले भरे त्यता यो भित्र बसेको छ प्रायः।
यो चाहिँ खानी खोला हो। यता उयो मेजरमानको खेत, हामी ए पारी क्यार।
यो त बाख्रा कहाँ रहेछ,
यति धेरै हामी हिले थाप्थ्यौँ, कुरै नगर्नु, यहाँ चाहिँ दिन बित्थ्यो यहाँनिर खोला खेतमा हिले थाप्दा थाप्दा थाप्दा। अर्को पनि भेट्यो।
यो पनि सानो होला त, धमेरै हो,
त्यो हिजो लगेको त छ, दिएकै छैन।
तर धेरै चाहिँ बोक्नु सकिँदैन होला, गरौँ गरौँ खालको रहेछ।
ल यो चाहिँ सेकेन्ड एटेम्प। यो के अरे दिवस, यसको नाम यो हुले त कत्रो कत्रो पात हुन्छ यसको चाहिँ।
यो भुलेत्र
यो पात पनि यहाँ चाहिँ ठाउँमा भए त काम लाग्थ्यो होला।
लाग्छ नि, तर उसले खान्छ, मजाले बस्यो भने खान्छ।
खान्छ
आज चैत वैशाख भन्छ त बाख्रा बस्छ, सबैले खान्छ, घाँस खान्छ।
अनिकालको बेलामा जङ्गल धेरै बोक्न सकिँदैन यार, एउटा इत्रु इत्रु छ हालेको यसैले कहाँ।
देखिन्छ तर बुद्धि गएर भन्दा अस्ति अस्ति यो घाँस नपलाइ त खोला देखिन्छ डढेलो गर्नु, अहिले त झाँसी हो नि त।
नजिक नजिक दुइटा रहेछ।
थाल्यो भन्दा चाहिँ त्यो पारीतिर त थुप्रो छ त्यो त। ए
अस्ति लगेको भने एउटा त ठुलो रहेछ यार, हिजो फुटाउने झन्डै एक घन्टा लाग्यो मलाई। टक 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 बिस्तारै हान्नु पर्छ। ठुलो रहेछ यो चाहिँ।
त्यो लामो रहेछ त,
ओहो हाँडै यो त अनि कम त गर्छ। उति छ कतिको भरिलो छ उयो ढुङ्गा पनि।
माछा जस्तो थाल्नु भरले हुन्छ, भित्र त बच्चा त थुप्रै हुन्छ कि।
आज त यसैले भारी पुग्ने भयो त।
म पर पनि ल्याउनु जानुपर्छ, त्यो पनि ठुलो छ,
खाङ्ग्रे डोको चाहिने रहेछ, तर बोक्नु सकिँदैन नि धेरै माटो ढुङ्गा।
सकिँदैन।
हाम्रो दिवस चाहिँ एकदमै खतरा छ, सिकारी हो, हन्टरै हो, रियल हन्टर। बुहारी पनि कति 16 वर्षमै ल्यायो क्यार केटोले। अरिङ्गाल, बछ्यौँ, दुम्सी, मृग, ढुक्कुर, माछा कहाँ छ के छ उसलाई त ए टु जेड।
थाहा हुन्छ। यो पनि अब मलाई त थाहा थिएन, उसले भनेर यहाँनिर आइएको छ। अरू पनि थुप्रो ठाउँ देखेको छ उसले। आज त यता भारी नै पुगिसक्यो, तर अब एक ठाउँ फेरि हान्ने भन्ने उसले पनि कुरा गर्दै यत्रो डल्ला निकाल्दै
त्यो चाहिँ भले छ होला भित्र।
तिनवटा भइसक्यो। डोकोमा एउटा छ, यहाँ बाहिर दुईवटा, अहिले भर्खरै यहाँ
पाहाडतिर पनि ठुल्ठुलो छ।
अब एउटा निकाल्ने कुरा छ।
चारवटा भइसक्यो माथि।
अस्ति बलौटा बोके जति नै पर्ला जस्तो छ।
ओइ पो भएछ त।
सक्छु म।
सक्नुहुन्छ एक कुटो चाहिँ
ल म ल्याउँछु।
यो चाहिँ हो अब एउटा। तर म पनि
उसले देखिहाल्छ। यहाँ पनि रहेछ, हो रहेछ चेपाभित्र।
धोइरहेको छ होला।
दवा छ र
त्यत्तिकै धारा यत्रो गर्छ नि त, धारा धारा नि
ए मजा आउँछ नि खोलामा त। अस्ति जता
हेरेको छु हिँड्नु त म हिँड्छु तर
यहाँ पनि एउटा, यसले पाँचवटा हुन्छ। फुटाएर दिन्छ सजिलो। हाम्रो गाउँघर डाँडा पाखा रमाइलो छ है, रमाइलो छ, रमाइलै लाग्छ, राम्रै लाग्छ आफ्नो गाउँघर। होइन दिवस?
रमाइलो छ
ठिक छ नि, आनन्द छ गाँठे
अझै।
सहर बजारभन्दा पर।
त्यो रुखमा खतरामा त्यो झम्म परेको छ ऊ त्योमा
कहाँ हो र? कुन चाहिँमा? त्यो पुले खाएको छ नि अलिअलि, आगोले खाएको जस्तो न।
हो, त्यो तोरी तल्लो यता झम्म परेको छ, त्यसमा त्यो बनाउनु सक्नु पर्छ।
अँ त्यसमा
त्यो पारी त झम्म खाएको पारीपट्टिको त्यो पनि छ यत्रो
होइन, कालो कि रातो?
कालो कालो
हैट, मलाई आउनु त मन लाग्छ, तर टोक्यो भने मार्छ। अरिङ्गाल हन्टिङको पनि भिडियो चाहिँ बनाउनु मन थियो, खतरा हुन्छ नि हुम्बी।
खतरा हुन्छ नि। अस्ति हामीले यतैमा काटेको
ए यहीँ हो काटेको? उ त्यो पारी कति थियो चाका?
हजुर, ए छ सात चाका थियो होला।
6-7 चाका भरि यही हो।
अनि यहाँ पनि छ नि त सर,
जताततै रहेछ यार, उसले त देखिहाल्छ। यहाँ पनि भेट्यो अर्को,
यो सानो अलिक भोलि पर्सि निकाल्नु छ।
5वटा निकालिसकेको छौँ हामीले।
यो
यसलाई चाहिँ छोड्यौँ, नेक्स्ट टाइम।
चाका
सेफ्टी चाहिँ अप्नाउनुपर्छ जे भयो भने, कपडाहरू लामै लाउने, ज्याकेट स्याकेट टोपी सोपी। अनि रुख चढ्दा अप्नाउनु पऱ्यो, लडिन्छ। हामी चाहिँ भिरको टुप्पोमा आएछौँ। डेन्जर भिर रहेछ यार, छाँगै रहेछ यहाँबाट त। है केटाकेटीमा चाहिँ हिँडेको हो, तर यो ठाउँमा त आइपुगेको थिइनँ छु म यार। यो ठाउँमा त सपनामा मात्रै म आएको रहेछु। यता चाहिँ कस्तो राम्रो ठाउँ रहेछ यार। यो चाहिँ भिरको टुप्पा, ऊ यो हो खेत, त्यहाँनिर कम त माछा हिले थाप्दैछ है। तिमीहरूले काटेको यो हो? उयो उयो ए चोखै काटेको छ त, आगोले पनि कतै खाएको छैन त।
हजुर हजुर
केटाहरूले अस्ति अरिङ्गाल खुवाएको थियो, यहाँबाट लगेर रहेछ। यहाँबाट यो बाँसहरू देख्ने थियो अरिङ्गाल। खनी खोला
तिमी बस्नु, म
लिएर आउने
त्यो
किन्छ है, होस गरेर है। यस्तो छ बाटो। हाम्रो दिवस एकदम फरवर्ड एक्टिभ छ हरेक कुरामा, सबै कुरा गर्छ, एकदम हेल्पफुल छ कामहरू। मान्छे सानो सानो छ, एकदमै तागतिलो छ, तर हेल्पफुल सबै कुरामा चाहिँ एकदम फरवर्ड छ केटो। अब तपाईँहरू देख्नुहुन्छ सक्नुहुन्छ यो भिडियोमा पनि मलाई कति हेल्प गरिरहेको छ। अहिले त देखिएको मात्रै यहाँनिर भिडियो, तर अन्य कुराहरूमा पनि यति हेल्पफुल छ, एकदमै राम्रो छ मान्छे। ऊ एक्लैले ल्याउने निर्णय गऱ्यो, म अलिक बाटो अप्ठ्यारो छ है, यस्तो भिर, त्यही भएर म चाहिँ गएँ। यहाँ हान्नु थाल्यो उसले। यो ढुङ्गो त पल्टिनु लाग्यो जस्तो छ त यहाँबाट। आमामा, यहाँबाट त डेन्जर भिर रहेछ नि त। ओ my God, ओहो ओहो, यहाँबाट झर भने त कहाँ ठुलो भिर पो रहेछ त यार यहाँ त। आमा, मलाई थाहा थिएन यार, डेन्जर भिरको टाकुरा टुप्पोमा छु गाइस म चाहिँ। यहाँबाट झऱ्यो भने त अबि तल केही देखिएको छैन, डेन्जर रहेछ। यो माथि चाहिँ अम्बोटे भन्ने हो, खाल्ले अम्बोटे कसरी नजिकै छ यहाँबाट। यो हाम्रो जङ्गलमा चाहिँ, हाम्रो ठाउँतिर चाहिँ सल्लाहबाडी हुन्छ, अनि सालहरू अलिक तल तल सालहरू पनि हुन्छ। अनि यस्तै भलायो, धैँरा, पटमेरो, उत्तिस, यस्तै यस्तै साथीबेर बेसी भएको कारणले यस्तै यस्तै बोट बिरुवाहरू हुन्छ। खिर्रा चिलाउने भिड छ, लडिन्छ है, लडिन्छ है, एकदम केयरफुल्ली। निकालिसकेको छ उसले अघि नै, अर्को खोज्नु भएको रहेछ तलतिर
गरौँ रहेछ।
है। व्यापक रहेछ यार। 20-25 मिनट पनि भएको छैन, हामीले 6-7वटा निकालिसक्यौँ है।
गरौँ रहेछ।
खतरा ल्याएछ डल्लो खालको। चाहिँ लगभग 6वटा कि कतिवटा निकालिसक्यो, बोक्नु पनि सकिँदैन, निकालिराख्दा भने अब आजलाई पुग्छ होला। एउटा खुवाउने हो एक दिनमा। कतिवटा भयो दिवस यहाँ?
2, 4,
4-5वटा। त्यसले जस काकालाई धेरै सहयोग गर्छ, गर्ने गर्छ, सधैँ गर्छ। माछा चाहिँ टक्क निकाल्नु साथै एउटा 1-1 किलोको चाहिँ सधैँ केटालाई खुवाउँछु म। दामी। उसले मलाई पर खोलासम्म पुऱ्याउने भन्यो। Thanks दिवस कान्छा जेठा। कता छ बस्तीहरू? कता यता तलतिर?
त्यो
ए ऊ त्यहाँ चढ्दो रहेछ उसको गोरु।
बाख्रा
उसलाई पनि जस टाइम पास भयो। म एक्लै मोबाइल चलाउँदै त गोठाला गर्ने होला होइन। यसो अरिङ्गाल हेऱ्यो होइन कता छ। उसलाई पनि एकलौटी रहेछ नि त होइन।
हान्नु पर्दैन गोरु
एकलौटी, कसैको गोरु छैन, जुत्ला भन्नु पनि छैन, बाली खाला भन्नु पनि छैन। यता त अलिअलि तलतिर चाहिँ खेत छ, के पुग्दैन, यत्रो घाँस छ, प्रशस्त छ घाँस।
बारीमा पुग्दैन, खेत भएर जाँदै जाँदैन। एकछिन यता भयो।
मान्छे भिड छ है करम डाँडा,
उता चाहिँ अब
यो पनि भिड हो, डेन्जर भिड छ यहाँ मुनि। त्यो छहरा देखिएन क्या, त्यो काट्दाखेरि मात्रै देखिन्छ घाँसपातहरू, घाँसपात।
लगो सुकेको बाँस लगो, अनि बाँसको दिनको चाहिँ पोका पार, अनि
के अहिले त त्यो पहिला जस्तो राँको के हाल्छौ?
रातो त हो नि डिजेलले भन्यो।
पेट्रोल, पेट्रोल।
पेट्रोल लगाइदियो अलिकति
अँ केटाहरू प्रो भइसक्यो नि अब, प्रोफेसनल।
त्यो भए सङ्क्रमण ढिलो पनि पाउँदैन, गर्नु पनि हुँदैन।
अँ सही हो, सही
राखा त मर्छ भन्ने डर हुन्छ, लैजानु सकिँदैन, अनि टाढो त सतामा लोड हुन्छ।
हो। हुम्मी बनाउँथ्यो नि त पहिला होइन। आनन्द कुल के शीतल ठाउँमा आइपुग्यो। मार्चे खोला, यता बोझे खोला, मार्से डाँडामा गएर काका भतिज
भारी त यस्तो भयो
अरिङ्गाल
घाम त
अलिक सजिलो ठाउँ हेरेर यहाँबाट। Thanks, यहाँसम्म ल्याइदियो उसले यत्रो धेरै जसो। यहाँबाट चाहिँ म बोकेर लान्छु। ल
भयो जान्थेँ
भयो। ल अब हामीले चाहिँ यहाँनिर फेरि वृक्षारोपण गर्ने निर्णय गऱ्यौँ काका भतिजले। यो चाहिँ हाम्रो राम्रो ठाउँ हो नि त, यहाँ हामी बस्छौँ, शीतल ताप्ने, हावा खाने, यहाँ एउटा आँप रोप्ने निर्णय गऱ्यौँ। अब ऊ गोठाला डेली नै आउँछ यता, पानी हाल्छ
म यहाँ
उसले। अनि तर बाख्राले चाहिँ खानु भएन क्या, फेरि बाख्राले चाहिँ चाटेपछि चाहिँ बिताइहाल्छ उसले, सबै गर्छ।
बार्नुपर्छ पहिला।
हाम्रोमा छ आँपको बिरुवाहरू, ठुलो झम्म बनाउनुपर्छ क्या।
यहाँ म गोठाला गर्दै गएर बारिहाल्छु। यहाँ त पानी त म के दिनका पछि गोठा
अब यो त इतिहासै हुन्छ नि होइन।
यहाँ पछि ठुलो हो नि त अनि।
अनि यो त आँप त आँपको आयु यति लामो हुँदो रहेछ, अनि सबैभन्दा शीतल दिने नै आँप रहेछ क्या। मैले चाहिँ त्यो अस्ति होइन, त्यो तिमीहरू पोखरी खन्दा उता हाम्रो घर उताको आँपमा कति बस्थ्यो, कति आनन्द आउँथ्यो, शीतल झम्म परेको। गाइस दिवसले सबै कुरा गर्दैछ, मेरो चाहिँ भिडियो खिच्ने काम अनि गफ हान्ने काम मात्रै भइरहेछ। एनिवे कमसेकम भिडियो खिचेर अब तपाईँहरूलाई देखाउन त समर्थ भएको छु। सो हेरेर इन्जोय गर्नुहोला, हाम्रो कामलाई लाइक गर्नुहोला। के आवाज आयो तलतिर?
हजुर
के आवाज आयो? तयार गऱ्यो। यहाँ चाहिँ अब हामी आँपको बिरुवा रोप्नेछौँ।
यहाँ उडेको छ यहाँ
चट्ट दामी बनाएछ कुटेले नै।
यतिकै हुन्छ।
ल गुड जब। अब रोप्ने, त्यसपछि चाहिँ रोपेपछि चाहिँ अनि जसरी पनि जगाउनुपर्छ।
म बार लगाइदिन्छु, बार त म लगाइदिइहाल्छु,
हामीलाई च्यालेन्ज छ, यो भिडियो खिचेको छौँ गाँठे, अब ठुलो भएपछि पनि खिच्नुपर्छ।
लाउँदै
हामी दाउरा काट्न उतातिर जान्थ्यौँ यार, पारी पल्लोपट्टि मजा खोलासम्म। यता बिसाइन्थ्यो, बसिन्थ्यो। पहिला पहिला त उता गाईघाट काठमाडौँ जानु लागि त यही हो हाम्रो हिँडेर।
यहाँनिर टक्क झ्याम्म परेको छ भने
एक डोका धमिरा हन्टिङ सक्सेसफुल्ली गरियो। अब गोठाला गर्छ, म चाहिँ बोकेर जान्छु।
अहिले त ठिकै छ।
गर्नु छ क्या?
हजुर
ए आमा नखप्नको रहेछ क्या, ठिकै रहेछ।
हो कि यति छ नि,
ल बोकेँ मैले, दियोस्, thanks है। अब भोलि पर्सितिर यो त टन्नै छ, यो सकिएपछि ल राम्ररी गोठाला गर्नु है त।
ल जाने त काका। अब यो सिद्धियोपछि दिनै दिनमा जानु हुन्छ नि भाइ।
ल thanks. ल बिरुवा कहिले रोप्ने त्यो गर्नुपर्छ। गाइज मैले चाहिँ यो एउटा फुल भेटेँ यहाँ, यो देख्नु चाहिँ देखेको, यस एउटा किराँती एउटा भनाइअनुसार चाहिँ खोइ के हो यसको बारेमा मैले त्यति राम्ररी थाहा छैन। अनि अरू अरू भिडियोहरू देख्दा यसलाई छुँदाखेरि त्यो लुक थियो, यो हो कि अर्कै हो, यस्तै यस्तै एक म ट्राई गर्छु है त। खुट्टाले थुन्छु, म भारी बोकिरहेको छु। यो त केही नहुँदो रहेछ। त्यो एउटा झार यसरी छुँदाखेरि लुक थियो क्या, त्यो चाहिँ होइन रहेछ, यो अर्कै झार रहेछ। यो किराँतीहरूको खोइ के छ क्या, यसमा केही हिस्ट्री जोडिएको छ क्या, कसैलाई थाहा छ भने यसको बारेमा कमेन्ट गर्नु होला गाइस। के झार भन्छ यसको नाम पनि भन्नु होला। गाइस घर ल्याइपुऱ्याएँ मैले, अब म टक्क यहाँनिर राख्छु। जम्मा 6वटा आज हानिएछ, अहिले त 6 दिन, 6 दिनै पुग्छ, 5-6 दिन, दिनको एक एकवटाको दरले खुवाउने हो। सो अहिले म खुवाएको भिडियो पनि बनाउनेछु गाइस, किप वाचिङ। अब माछालाई फुटाएर दिने बेला भयो, दिउँसोतिर दिनुपर्छ। घर पनि यस्तो छ, यो झार्दै मुमा चाहिँ झार काट्दै हुनुहुन्छ हाम्रो घर। मुमाले यस्तो बनाएको छैन, म चाहिँ सुतेर धमिरालाई गर्छु। हाम्रो काम बसी बिहालो, यस्तैमा पनि एकछिन काट्छु होला, पहिला माछालाई चारो दिन्छु।
त्यो कच्ची लाग्दैन अनि।
ल अब यहाँ धमिरा फुटाउने हो, यहाँ माथि राख्नुपर्छ, यहाँ बसेर यो धमिरा फुटाउनु पऱ्यो पहिला। यो हम्मर कहाँ, ह्यामर,
यहीँ छ।
ह्यामर। अब अर्को पनि ल्याउँछु। पहिला पहिला चाहिँ यो धमिराहरू हामी चल्लालाई दिन्थ्यौँ होइन, अहिले चाहिँ अब यो चल्लालाई भन्दा माछालाई दिँदा चाहिँ फाइदा छ, चल्लालाई पनि अलिअलि दिन्छौँ। अर्को पनि लिएर आउनु पर्छ।
चल्लालाई अझ दाना माटैसँग खाएर पनि बस्छ।
यहाँ फुटाउने सबै कुरा।
टाका। माछा साह्रै बढेन गाइज, त्यही भएर अब माछालाई एकदम यो अर्ग्यानिक प्रोटिन, यहाँ चाहिँ एकदमै प्रोटिन पाउँछ माछाले। यो खायो भने त त्यो दानाभन्दा पनि खतरा हो, तर यो खुवाउनु चाहिँ सकिँदैन, सधैँ जङ्गल जानुपर्छ।
अस्ति देखाएको कान
उसको त अहिले त झन्डै 1 किलोको भइसक्यो होला उसको त अब।
हाम्रो भन्दा एक महिना अगाडि क्या हुँदै रहेछ।
अस्ति नै आजभन्दा 2 हप्ता अगाडि यत्रो त थियो, यति लामो लामो।
ए, यहाँ पनि ठुल्ठुलै भइसक्यो होला अब।
यहाँ तल कुनै कुनै त उसको भन्दा पनि ठुल्ठुलो हुनुपर्ने भयो। यहाँ अलिकति दबाब भयो क्या त्यहाँ, पैसा के अरे सर्प
सर्पले र हिलेले गर्दा
कहाँबाट निस्क्यो
माथिकोलाई सहज भयो।
यो धमिरा जस्तो हुन्छ, यो सानो सानो सेतो सेतो सबै धमिरा माटोसँग चाहिँ मिसाएर अब यो छुट्याउनु सकिँदैन नि त, त्यही भएर सबै हालिदिनुपर्छ पोखरीमा। अनि यो धमिरा चाहिँ माथि तैरिन्छ, माछाले झ्याम झ्याम एट्याक हान्छ नि।
तिनीहरूको ठुलो आमापट्टिको तिम्मा धरानमा छ नि त।
धमिरा
ए ठुलो आमापट्टिको तिम्मा पनि रबिनहरूको
मलाई गर्मी
बाउको दिदी बिहा गरेको नि पहिले त हेला गरेर, अनि ठुलो आमापट्टिको दिदी नारङ्गा लगेको, अनि यसले तिन चारवटा।
ल ढुङ्गै ढुङ्गा अनि गर्मी हुँदैन। उहाँले झार काट्दै हुनुहुन्छ। यी कुखुराले अहिले चाहिँ थाहा पाएर दिनु थाल्यो यिनीहरूले। पहिला पहिला चाहिँ कुखुरालाई दिन्थ्यो धमिरा, यति भयो चारवटा सानो सानो फोर्दा। अब यो लगेर झ्याम्म पोखरीमा हाल्नुपर्छ। माछा रमाउँछ एकदमै। यो माछाको लागि चाहिँ एकदमै अत्यन्तै उपयोगी, अत्यन्तै राम्रो खान्की हो धमिरा। कुनै पनि माछालाई, सायद सबै माछाले खान्छ होला। अब घाँस खाने माछाहरूले त खान्छ, अरूले त के नखानु। ए छोड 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 तिमीहरूलाई अब।
यो चाहिँ एकदम माछाको लागि राम्रो खानेकुरा रहेछ, आहार। यस्तो मन पराउँछ, यो हाल्नु साथ माछाले ऊ खानु सुरु गरिहाल्छ क्या। यो घाम परेर खासै देखेन, यो माछाहरूले यस्तो हान्नु थाल्यो क्या। सब गाइस, तपाईँहरू पनि माछा पालिरहनु भएको छ भने है यो धमिरा भन्ने चिज चाहिँ खुवाउनुहोस्, एकदमै छिटो बढ्छ। तर धमिरा खुवाउनु चाहिँ अलिक त्यति सजिलो चाहिँ छैन, जङ्गल ल्याउनु पऱ्यो, पुरै मेहनत गर्नुपर्ने हुन्छ। मान्छे बोल्यो गऱ्यो भने अलिक भाग्छ, म एकदम क्वाइट भएर खिच्छु भिडियो। यहाँबाट अलिक माछा तर्स्यो, माथिबाट गएर खिच्छु त, त्यहाँ तल पनि हाल्छ। हजुर, म त्यहाँबाट हेर्दैन, त्यहीँबाट खिच्छु। यो घामको लाइट भन्दा पनि ऊ भइरहेको छ एकदमै। यो हाल्नु साथ चाहिँ माछा यति एक्टिभ हुन्छ कि माथि माथि आउँछ। पानी हल्लाइरहेको छ, माछा चाहिँ राम्रो देखिएन। कुनै कुनै 4 औँलीसम्म भइसकेको छ, 2 औँली, 3 औँली, 1 औँली, विभिन्न साइज देखिँदैन क्या। त्यो पानी हल्लाइरहेको सबै माछाले। 12 बजीतिर चाहिँ माछा राम्रो देखिन्छ, त्यो घाम सिधा पर्छ र अलिक तल देखिएन माछा। ल माछालाई चाहिँ यसरी धमिरा हन्टिङ गरेर खुवाउँदैछु। अहिले कति 4 छाक कि कति छाक खुवाइसकेँ मैले दिनको एक एकचोटि गरेर। अब 15 दिन अथवा 10-12 दिन यसरी खुवायो भने माछाको साइजमा केही परिवर्तन चाहिँ पक्कै आउँछ गाइस। र अम्बकहरू पनि अब यस्तो दामी दामी फल्नु थालेको छ, तर किरा लाग्छ, त्यो पुतलीहरूले चुसेपछि चाहिँ छिटै पाकेर झर्ने गर्दो रहेछ। यसलाई पनि औषधि पानी गऱ्यो भने त राम्रो हुन्थ्यो होला। यो आँटै उम्रेको अम्बक यस्तो छ अहिलेको यहाँको चाहिँ क्लाइमेट अनि मौसम यस्तो छ। यो चाहिँ झार घाँस चाहिँ माछाकै लागि भनेर चाहिँ हालेको फर्सी, तर रोगले पुरै पहेँलो ल खाइसकेछ यार माछाले एकैछिनमा। खै अब यो त अलिअलि हान्दैछ, यस्तो मन पराउँछ कि यो हामीलाई। अम्बक सुँगुरलाई हेर्नु न, हामी चाहिँ अम्बक सुँगुरलाई दिन्छौँ। यो अब किराले त्यो चुसेपछि छिटो पाक्दो रहेछ। ओफ गर्मी छ आमा, भदौको दिन। Alright guys, thanks for watching. आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, like, subscribe and share. Thanks for watching guys. भन्दै see you in the next video. Bye bye.